जेठानीले देख्न पुग्छन् र अब त्यहीँ गएर भुन्टीको चरित्रमाथि औँला उठाउँदै जेठानी दिदीले नाना थरी कुरा गरेकी हुन्छन् भने अब यस कुरालाई सामान्य नै ठानेर यता जेठाजुले भने आफूलाई यानि कि भुन्टीलाई घरतर्फ बोलाएर ल्याएको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब भने भुन्टीको निर्णय के होला त भनेर हामी दर्शक श्रोताहरूको मन मस्तिष्कमा यही कुराले सताइरहेको थियो। हो साथीहरू, अब भने यी कुरा सबै यथार्थ नभएर सबै भद्रले देखेका सपना रहेको हुन्छ। हो साथीहरू, अब भुन्टी यस्तो दुःख र कष्ट र यस्तो समस्यामा झेलिरहेको अवस्थामा भएकै कारण यस्तो अवस्थामा यता भद्रले पनि भुन्टीलाई यस्तो अवस्थामा देखेको हुनुपर्छ र अब निन्द्राबाट बिउजेर भुन्टी पक्कै पनि समस्यामा छिन् भन्ने कुराको अनुमान लगाउँदै त्यहाँबाट भद्र भने भुन्टीको खोजीमा भुन्टीकै घरतर्फ लागेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, भुन्टीलाई सदाका लागि त्यस घरबाट निकाल्नका लागि निकै जालझेल बुनिरहने र रणनीति रचिरहने यता जेठानी दिदी भने यति बेला त्यस घरलाई छाडेर सदाका लागि माइततर्फ लागेकी छिन्। हो साथीहरू, अब बिचारी सोझी भुन्टीको आँसु लागेको हुनुपर्छ यी जेठानी दिदीलाई। अब सबैको नजरमा गलत साबित गर्नका लागि यता आफ्नो मुठीभित्र सासू र नन्दलाई पनि पारिसकेकी थिइन् भने अब सबै घर परिवारको मलाई साथ सपोर्ट चाहिन्छ भुन्टीलाई निकाल्नका लागि, यानि कि अब ससुरा बुवाले एकपटक मात्रै भुन्टी गलत हो र गलत छिन् यो कुरामा भनिदिए मात्र मलाई पुग्छ, त्यस घरबाट भुन्टीलाई निकाल्ने जिम्मा भनेको मेरै हो, सबै त्यही समयमै मैले भुन्टीलाई निकाल्न सफल बन्नेछु भनेर निकै मनमा जालझेल बुनेर गदगद भएर बसिरहेको अवस्थामा पनि अब आफैले बुनेको यानि कि आफैले खनेको खाल्टोमा यति बेला आफ्नै जेठानी दिदी स्वयं आफै नै फसेकी छिन्। हो साथीहरू, अब यो कुराको अनुमानसम्म लगाएकी छैनन् कि बिचारी भुन्टीमाथि यस्तो सोझो र इमान्दार व्यक्तिमाथि यस्तो खनिनुको परिणाम यही हो भन्ने कुरा यता जेठानी दिदीले पनि सोच्नसम्म भ्याएकी छैनन्। हो साथीहरू, अब जेठाजुले केही रकम भुन्टीलाई आफू घरमा नभएको अवस्थामा आफ्ना भाइलाई केही खानेकुरा किनेर खुवाऊ र तिमी पनि खाजा खाऊ भनेर केही पैसा दिँदै गर्ने क्रममा यता जेठानी दिदीले देख्छिन् भने त्यो पैसा आफूले खोसेर लिएकी हुन्छन् र अब भुन्टी र आफ्नो श्रीमानप्रति नराम्रो सम्बन्ध रहेको कुराको यानि कि यस्तै यस्तै कुराहरू भनेपछि अब भने भुवनले यो कुरालाई सहन सक्दैनन् र अब आफ्नै श्रीमतीमाथि हात उठाउन बाध्य भएका हुन्छन् र एक झापड लगाएका हुन्छन्। यही झापडकै कारण अब यति बेला आवेगमा आएर र रिसको झोकमा आफ्नो निर्णय यस्तो गरेकी छिन् कि भुन्टीकी जेठानी दिदीले अब त्यस घरलाई सदाका लागि आफ्नो छोरा साथमै जबरजस्ती तानेर हिँडेकी छिन्। हो साथीहरू, अब छोरा पनि आफ्नै बुवासँग बस्न चाहिरहेको अवस्थामा पनि अब तानेर आफ्नै साथमा लिएर छोरालाई त्यहाँबाट निस्केको अवस्था छ। साथीहरू, यता टोकलेले पनि भुन्टीलाई सम्झेर निकै दुखेसो मानिरहेको अवस्था छ भने अब आफूले मात्र माया गरेर हुँदै रहेनछ। यति धेरै माया गर्ने यानि कि अब बहिनीको यादमा तडपिन थालेका छन् र अब अगाडि पनि यानि कि भुन्टीको सामु पनि जान चाहँदैनन्, किनभने अब यतिसम्म घृणा र तिरस्कार गर्ने श्रीमानलाई अँगालेर बसेकी छिन् भुन्टीले, साथ सपोर्ट दिइरहेकी छिन्। आफूले मात्रै सम्झेर नहुने रहेछ, आफ्नो मैले जतिकै माया गर्थेँ भने त पक्कै पनि भुन्टीले यानि कि बहिनीले सम्झेर आउने थिए नि भनेर निकै मनहरू दुखाएको दृश्य हामीले देख्न पाउँछौँ। साथीहरू, यता ससुरा बुवा पनि अब भुन्टीका ससुरा बुवा लगायत भूमिका पनि गाउँ फर्किसकेका अवस्था छ।